घर जस्तो हामी चाहिँ त्यो सानोमा चाहिँ आँधी खोलाको किनारमा पौडिन जान्थ्यौँ। त्यहाँ पानी, त्यो चाहिँ किनारमा बालुवा, त्यो पानीमा भिजेको बालुवाको चाहिँ हामीले अनि गौँथलीले गुँड बनाउँछ नि, त्यस्तै गुँड बनाउँदै जान्थ्यौँ। एकैछिनपछि भत्किन्थ्यो र फेरि बालुवा सम्झिन्थ्यो। त्यस्तै कुरा होइन, यो गठबन्धनले केही गर्नेवाला छैन। यो बालुवाको घर हो, यो तासको घर हो। यो कसैका निम्ति चुनौती हुन सक्दैन। नेकपा एमालेका निम्ति त चुनौती हुन सक्ने कुनै सम्भावना नै छैन। त्यस कारणले गठबन्धनको कुरा त मैले यस गठबन्धनलाई गणना नै नगर्नुहोस्। यो गठबन्धन यो चाहिँ सत्तारूढ दलहरूको पराजयबोधको अभिव्यक्ति, उनीहरूले पराजय स्वीकार गरेर गठबन्धन गरेका छन्। त्यस कारणले यो गठबन्धनसँग तपाईँहरूले तर्सिनु पर्ने कुनै आवश्यकता नै छैन। त्यस कारणले हामी चुनाव जित्छौँ र शानदार ढङ्गले जित्छौँ। म तपाईँलाई यो भन्न चाहन्छु, अघि पनि मैले सुरुमा भने, तिलोत्तमामा नगर नेकपा एमाले यसरी चुनाव जित्नुपर्छ। अरू सबै पार्टी सकेर सबै मतदातालाई एमाले मात्रै बनाउनुहोस् म यो भन्दिनँ। अलिकति सानो सङ्ख्यामा 5-10% प्रतिपक्षीहरू पनि चाहिन्छ। प्रतिपक्ष नै भएन भनेदेखि हाम्रो पनि बानी बिग्रिन्छ। अलिकति आलोचना गर्ने, अलिकति टिप्पणी गर्ने, यो एमाले के गरिरहेछ भनेर यसो हेर्ने, त्यस खालको चाहिन्छ। त्यस कारणले 5-10% अरूलाई रहन दिनुहोस्, केही छैन। तर बहुसङ्ख्यक जनतालाई नेकपा एमालेको वरिपरि गोलबन्द गर्नुपर्छ। उहाँहरू साँच्ची नै मैले बुझेको, म आफैले पनि बुझेको छु, यो नगरपालिकाका 17वटा वडाको जनताको मनोविज्ञान विभिन्न हिसाबले मैले पनि पढाएको छु। र यहाँ हामी 17का, तपाईँलाई लेखेर राख्नुहोस्, को को साथीहरूले कलम छ, को को साथी कलम छैन भने मनमा लेखेर राख्नुहोस्। हामी नगरपालिकाको प्रमुख जित्छौँ, नगरपालिकाको उपप्रमुख जित्छौँ। 17 वडाका 17, मैले सुनेको छु एकाध वडामा के के खाच्याङ खुचुङ को को मान्छेले के के गर्दैछन् भनेर, त्यसको केही अर्थ छैन। 17का 17 वडा अध्यक्ष जित्छौँ, सबै वडा सदस्य जित्छौँ। राष्ट्रका निम्ति आवश्यक छ, एमालेको जित जनताका निम्ति आवश्यक छ। एमाले जित्दा मात्रै हिजो सुरु गरेका राष्ट्रिय स्वाधीनताका एजेन्डाहरू, राष्ट्रको समृद्धिका विकासका एजेन्डाहरू, सामाजिक न्यायका एजेन्डाहरू कार्यान्वयन गर्नका लागि एमालेको सरकार आवश्यक छ। त्यस कारणले हामीले भनिरहेका छौँ, अब स्थानीय तहको निर्वाचन, अहिले म तपाईँलाई बताउन चाहन्छु, यो सरकार आजका मितिमा पनि निर्वाचन रोक्ने केही उपाय छ कि भनेर खोज्दैछ। आज पनि म तपाईँलाई भन्न चाहन्छु, जतिसुकै कोसिस गरे पनि यो सरकारले निर्वाचन रोक्न सक्ने छैन। हामीले निर्वाचन रोक्न दिने छैनौँ। 30 गते निर्वाचन भयो भयो, 30 गते निर्वाचन भयो भयो मात्रै होइन, 30 गतेको निर्वाचनमा एमाले जित्यो जित्यो, कुनै तागतले एमालेलाई रोक्न सक्दैन। र म तपाईँलाई भन्न चाहन्छु, 30 गतेको स्थानीय तहको निर्वाचनमा, वैशाख 30 को स्थानीय तहको निर्वाचनमा एमाले जुन विजय प्राप्त गर्नेछ, जित हासिल गर्नेछ, यो जितको एन्ड अन्त्य होइन, यो जितको नयाँ श्रृङ्खलाको आरम्भ। हामी नयाँ ढङ्गले जित्ने अभियानमा हामी चाहिँ अगाडि बढ्नेछौँ र यो जितको अभियान कम्तीमा पनि आउने मङ्सिरभित्र सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि शानदार ढङ्गले एमालेलाई विजयी बनाएर अधिकांश प्रदेश सभाहरूमा बहुमत ल्याएर प्रदेश सरकार गठन गरेर सङ्घीय सरकारमा संसदमा बहुमत ल्याएर नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गरेर अनि हामीले यस चरणको निर्वाचनको सन्दर्भमा हामीले विश्राम लिन्छौँ र त्यसपछि हामी राष्ट्र निर्माणको अभियानमा लाग्छौँ। यस रूपमा एमाले अगाडि बढ्दैछ भन्ने कुरा।